नमस्कार, यो च्यानललाई हेरेर बस्नुभएको सबै दर्शक तथा भनौँ अब यहाँको सर्वसाधारण उहाँहरूलाई मेरो तर्फबाट नमस्कार। म दार्जिलिङ विधानसभा 23 19बाट चाहिँ म एकजना प्रार्थी पार्टीले गरेको छ र पार्टीले भारतको मार्क्सवादी कम्युनिस्ट पार्टीले मलाई प्रार्थी बनाएर जुन जिम्मेवारी दिएको छ र यसलाई मैले शिरोपर गरेर म यो जिम्मेवारीलाई वहन गर्ने म कोसिस गर्छु र मेरो गर्नुपर्ने मेरो एउटा दायित्व हो। र यसमा विशेष गरेर हाम्रो अब यो एउटा बङ्गाल विधानसभाको निम्ति यो एउटा प्रार्थी गरिएको हो अथवा यो चुनाव हुँदैछ र यसमा बङ्गाललाई लिएर मैले भन्नुपर्दाखेरि हामी फर्स्ट अफ त के भन्छौँ भनेदेखि बङ्गालमा हामी शान्ति अनि गणतन्त्रको निम्ति हामी चुनाव लड्दैछौँ। जनता समक्ष हामी यही अपिल गर्छौँ। जस्तो जब कि अहिले बङ्गालमा तृणमूल र बीजेपी दुईटा पार्टी भएर यहाँनिर सन्तास फैलाइरहेको छ र एका अर्कामा उनीहरूको माने लडाइँ झगडा अथवा उनीहरू माने दोषारोपण गर्ने त्यति मात्रै होइन, एका अर्कामा उनीहरूको लडाइँ झगडा पनि चलिरहेकै छ। सैकडौँ उहरू पब्लिकहरू जनताहरूको निर्मम हत्या पनि भइरहेकै छ। यो सबैले जानेको कुरो हो र यसको विरुद्धमा हामी आवाज उठाउँछौँ र हामी वामफ्रन्टको हिसाबले वामफ्रन्टसँग यसपालि कङ्ग्रेस पनि संयुक्त छ र साथसाथै आइएसएफ इन्डियन सेकुलर फ्रन्ट पनि संयुक्त छ र हामी यो सन्तासको विरुद्धमा र शान्ति र गणतन्त्रको निम्ति हामी नम्बर एक त हामी बङ्गालको जनसमक्ष हामी अपिल गर्छौँ र भोट माग्छौँ। र अर्को आएर यतापट्टि दार्जिलिङमा आइसकेपछि यहाँनिर हाम्रो दार्जिलिङको विभिन्न समस्याहरू छ। जस्तै कतिवटा समस्या विधानसभामा पर्ने समस्याहरू पनि छ, कतिवटा समस्या विधानसभादेखि बाहिरको अथवा भारतको संसदीय क्षेत्रमा पर्ने समस्याहरू पनि छ। तीमध्ये बेसीभन्दा बेसी म के भन्न चाहन्छु भनेदेखि विधानसभामा पर्ने समस्याहरूलाई नै म उजागर गर्न चाहन्छु। र यहाँनिर विशेष गरेर हाम्रो किसानहरूको समस्या एकदमै जडित समस्याहरू छ। जस्तो गरिकन किसानहरूलाई जति बेला वामफ्रन्ट सरकार थियो, वामफ्रन्ट सरकारको टाइममा किसानहरूलाई कृषि पेन्सन भन्ने जुन दिइन्थ्यो र ओल्ड एज पेन्सन भन्ने दिइन्थ्यो, त्यसको साथसाथमा विधवा भत्ता भन्ने वामफ्रन्ट सरकारको टाइममा दिइन्थ्यो। तर त्यो आज तृणमूलको सरकार आएपछि त्यसको कोटा बढाउने काम भएन। जति त्यति बेलाको कोटा थियो त्यति मात्रै दिइने काम भइरहेको छ, त्यसलाई कोटा बढाउने काम भएको छैन। र त्यसको निम्ति म चाहन्छु यो कोटा बढिनुपर्छ, किनभनेदेखि अहिले यो कानुनमा छ 60 वर्ष नागेपछि मझौला किसान र गरिब किसानहरूले कृषि पेन्सन पाउनुपर्छ भनेर। तर हजारौँ लाखौँ किसानहरू त्यसै उनीहरूको 60 वर्ष नागेर पनि उनीहरू बितिएर गइरहेको छ, मरिरहेको छ। उनीहरूले यो कानुनमा भएर पनि यो उनीहरूले उपलब्धि पाउन सकेको छैन। र यसको लागि हामी पार्टीको तर्फबाट अथवा एउटा उम्मेदवारको हिसाबले आवाज उठाउँछौँ हामी, यो कुरा छ। सँगसँगैमा हाम्रो यो बिजनबारी क्षेत्रमा, दार्जिलिङ क्षेत्रमै भन्नु हो भनेदेखि यहाँनिर किसानहरूले जुन हिमुलमा आफ्नो खुन पसिना बगाएर निकालेको दुध बिक्री गरेको थियो, यो 2015देखि 2016को अप्रेलसम्मको मोटामोटी 6-7 महिनाको दुधको बकाया बाँकी पाउन सकेको छैन यहाँको कृषकहरूले। र यो तृणमूल सरकार हुँदाहुँदै पनि तृणमूल सरकारले यहाँको हिमुललाई मदर डेरीलाई दियो, तर मदर डेरीले यहाँको सम्पत्ति, हिमुलको सम्पत्ति पनि लियो, तर यो बाँकी चाहिँ जिम्मा लिएन। र हामीले सरकारलाई कतिपल्ट अपिल गऱ्यौँ, डिएम एडिएम यसलाई यो विषयमा कुराहरू गऱ्यौँ, तर यो कहिले पनि माने उनीहरूले सल्भ गरेन। र यो बारेमा पनि हामी यो कुरा उठाउनुको लागि हामी गर्छौँ। र त्यसरी नै र अन्य विषयहरू छ, जस्तो गरिकन हाम्रो चिया बगानमा पर्ने, चिया बगानमा न्यूनतम रोजीरोटी पाउनुपर्छ भन्ने यो समस्याहरू वर्षौँदेखि आइरहेको छ, यो हुन सकेको छैन। अर्को कुरो कतिवटा चिया बगानहरू त बन्द छ, मालिकहरूको मनमानी चलिरहेको छ र त्यहाँको चिया श्रमिकहरू एकदमै पीडित छन् र यो बन्द चिया कमानहरूलाई माने खोल्नुपर्छ भन्ने हाम्रो ऊ छ, मेरो यो पनि एउटा ऊ छ र यो माथि पनि आवाज उठाउने हाम्रो एउटा विषयमा हाम्रो यो सिद्धान्त।
हुन चाहिँ यो सिद्धान्त केही पुरानो होला, तर पनि अहिले यो सिद्धान्तले केही माने काम गरिरहेकै छ है। र यो सिद्धान्तले बङ्गालमा 35 वर्षसम्म शासन वामपन्थीले गरेकै हो, नगरेको होइन। र त्यो सिद्धान्तले नै मान्छेले धेरै सुख सुविधा पनि पाएकै हो, नपाएको होइन। र त्यसको पछाडिको जुन जतिवटा सिद्धान्तहरू भएर आउँदैछ है, र यो सिद्धान्तले मान्छेलाई सन्तुष्टि दिएको जस्तो लाग्दैन। अब सिद्धान्तको कुरा निस्किहाल्यो, म यो सिद्धान्तको बारेमा केही भनिहाल्नु। र कम्युनिस्ट पार्टीले लिएको दुईटा सिद्धान्त चाहिँ बङ्गालमा, सारा बङ्गालमा नभए पनि दार्जिलिङमा यो दुईटा सिद्धान्तले चाहिँ जित भएको छ, दुईटा सिद्धान्तको चाहिँ जित भएको छ। र त्यो दुईटा सिद्धान्त चाहिँ के हो भनेदेखि, र एउटा सिद्धान्त चाहिँ हो अहिलेभन्दा 8-10 महिना अगाडिदेखि मान्छेले यथार्थको राजनीति गर्नुपर्छ भनेर नेतृवृन्दले पनि, साधारण जनताले पनि, विभिन्न पार्टीले पनि यो भन्दै आएको छ। र यो कुरो माकपाले 80को दशकमै भनिसकेको कुरा हो। यथार्थको राजनीति गर्नुपर्छ, मान्छेलाई भावनामा बगाएर हुँदैन, मान्छेलाई भावनाले त ज्यान बाँच्दैन, मान्छेलाई त भौतिक सहायता चाहिन्छ, उसलाई शैक्षिक सहायता चाहिन्छ, उसलाई डेभलपमेन्ट विकसित सहायता चाहिन्छ भनेर चाहिँ 80को दशकमै माकपाले भनिएको हो। तर त्यसलाई त्यति बेला भावनामै बगाएर लगिदियो, जुन कुरा एउटा जातिको चिनारीको हिसाबले त्यो कुरा बगेर गयो, आज पनि सम्म त्यो छ। तर अहिलेभन्दा 8 महिना 10 महिना अगाडि चाहिँ मान्छेले धेरैले यथार्थको राजनीति गर्नुपर्छ भनेर भन्यो। भन्नुको माने चाहिँ हामीले माकपाले जुन कुरो भनेको थियो त्यही कुरोमा मान्छेहरू आज आउँदैछ, एउटा कुरो त्यो। अर्को के हो भनेदेखि माकपाले उठाएको 1985को दशकमै उठाएको कुरा हो। मोटामोटी दार्जिलिङको एउटा अहिलेको पिपिएस भन्दैछ नि, र पिपिएस भनेको चाहिँ अब पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ के हो भन्दाखेरि चाहिँ माकपाले त्यति बेलै भनिदिएको स्वायत्त शासन हो भनेर भनिदिएको। र आज यसैमै फेरि मडारिएर आउनु पर्दैछ। जस्तो कि 1988 सालमा डिजेसीको एकर्ड भयो र त्यसको पछाडि फेरि जिटिए भयो। यो नै त स्वायत्त शासनको एउटा सानो सानो भए पनि एउटा प्रारूप हो। त्यसलाई हामीले भन्न चाहेको कुरा चाहिँ के हो भनेदेखि यसैलाई जे चिज प्राय एउटा प्राथमिक अवस्थामा पायो अथवा नर्सरी अवस्थामा पायो, यसैलाई अपग्रेड गर्दै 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 जानुपर्छ र हामी एक दिन स्टेट विदिन स्टेटमा आउनुपर्छ, यो हाम्रो लक्ष्य थियो। तर यसलाई यहाँको जनता भनौँ कि या नेतृवृन्द भनौँ, र उहाँहरूले यसलाई डिजेसी चल्दा चल्दै पछिबाट गएर यसलाई ग्यारेजमा लाउनुपर्छ भनेर भनिदिनु भयो, डिस्टर्ब भइगयो। त्यसको पछाडि जिटिए आयो, जिटिए आएपछि फेरि 2017मा फेरि यो पनि डिस्टर्बेन्स भएर गयो र पनि अहिले फेरि यसलाई दिएको हिसाबले जे होस् चल्दैछ। र यो चाहिँ माकपाको सैद्धान्तिक जित हो नि त, जे भए पनि माकपाले भनेको कुरामा आउनै त परिरहेको छ हो। र अहिले पनि हामीले हेर्दाखेरि अब गोर्खाल्यान्डको लागि 3-3 जना एमपीहरू जिताएर जे बीजेपीको पक्षमा पठाएकै हो। बीजेपीको फुल फ्लेजेड गभर्मेन्ट अहिले पनि छ र पनि गोर्खाल्यान्डको लागि उनीहरू कुरा सुन्नै माग्दैन, उनीहरूले गर्नै चाहँदैन। त्यसको माने पिपिएसको अर्थ चाहिँ के हो? हामीले दिएको अर्थ चाहिँ स्वायत्त शासन हो। आज अरूले पनि पिपिएसको कुरा उठाउँदैछ, त पिपिएस त व्यवस्था हो नि त, यो त त्यसको नाम पनि त दिनु पर्यो नि त। छोरा त जन्मियो, छोराको नाम पनि त दिनु पर्यो। छोराको नाम राख्न सकेको छैन, तर हामी त नाम राखिसकेको छौँ। यो कुरा छ दार्जिलिङको निम्ति चाहिँ हामीले हो। हामी पनि भन्छौँ गोर्खाल्यान्ड नपाएको नराम्रो चिज होइन, राम्रै कुरा हो, पाउनै पर्छ, ठिकै हो, जातिको हितमा होइन, जातिको एउटा चिन्ह हो। तर यो अहिले पहिला राजीव गान्धीको सरकारले पनि दिनु सकेन, दिनु चाहेन। अहिले बीजेपीको फुल फ्लेजेड सरकारले पनि यो दिनु चाहेनै भनौँ न, अब चाहेन नै। उनीहरू जो बीजेपी सानो सानो राज्यको पक्षधर हो र पनि उनीहरूले दिनु चाहेन भनेदेखि हामीले अहिले आएर जनतालाई गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्डको लागि आऊ भनेर भन्नु हामीले यो जनतालाई ढाँट्नु सिवाय अरू केही कुरा हुँदैन। त्यसले गर्दाखेरि हामी भन्छौँ यो ढाँट्ने काम अथवा भावनामा नगएर हामी यथार्थको राजनीति गर्नुपर्छ, यथार्थकै कुरो जनसमक्ष बुझाउनुपर्छ।